अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। वर्तमान दुई तिहाईको सरकार के गर्दैछ, केमा व्यस्त छ भनेर झुक्किएर पनि नसोध्नु होला दर्शकवृन्द। मस्त मगन हुँदै दुई तिहाईको यो बलियो सरकार दुई नम्बरी काम गर्नमा व्यस्त छ, जुन तपाईँको आवाजले भङ्ग हुन सक्छ। हो दर्शकवृन्द, देशको दुई ठुला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको दुई तिहाईको बलियो सरकारले देश र जनताको काम होइन, अब आउने चुनावका लागि दाम छाप्नमा व्यस्त देखिन्छ। मन्त्रीदेखि प्रधानमन्त्रीसम्म, विभागदेखि अध्यागमनसम्म सबै क्षेत्रमा कमिसन र घुसखोरीको चलखेल चलेको देखिन्छ। देशमा बिचौलिया, दलाल, घुसखोरीहरूको बिगबिगी छ। हाल सरुवा बढुवा हुनका लागि चाहिने सबैभन्दा पहिलो योग्यता भनेको कमिसन उठाउन सक्नु हो। कमिसन र घुस उठाउन सक्ने भए तपाई प्रहरीको प्रमुख पनि बन्न सक्नुहुन्छ, गभर्नर पनि बन्न सक्नुहुन्छ, अनि तपाई अध्यागमनको हाकिम हुन पनि सक्नुहुन्छ। विश्वास नलागे त्रिभुवन विमानस्थलमा विगत 8 महिनादेखि प्रमुखको जिम्मा सम्हालिरहेका तीर्थराज भट्टराईलाई हेर्नुहोस्। उनी विगतदेखि नै काण्ड विवाद मुद्दा मामिलामा मुछिएका व्यक्ति हुन्। उनलाई कमिसन र घुस उठाउन सक्ने योग्यताकै आधारमा विगतका सबै अपराधहरू र काण्डहरूलाई नजरअन्दाज गरेर गृहमन्त्री रमेश लेखककै छत्र छायामा मालदार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागको जिम्मा लगाइयो। नेपालीमा एउटा युक्ति छ, अति गरे खटी हुन्छ। गृहले खटाएको तीर्थले दैनिक 400 जनासँग प्रति व्यक्ति 50,000 देखि 3 लाख रुपियाँसम्म असुल्दा दैनिक करोडौंको कमिसनको खेलले सबै रहस्यहरू छताछुल्ल हुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानको दायरामा तानेको छ। उनीसँग मानव तस्करीको कनेक्सन माथिसम्मै रहेको रहस्यहरू खुल्दै आएको छ। दर्शकबिन, तीर्थको मोबाइल फोन र कार्यालयमा प्रयोग भएको डिजिटल डिभाइस अख्तियारले जफत गरेको छ। हाल तीर्थसहित 4 जनासँग अख्तियारले बयान लिइरहेको छ। यसै विषयसँग सम्बन्धित रहेर कानुनी प्रक्रिया, त्यसैगरी अध्यागमन विभागका प्रमुख गोविन्द प्रसाद रिजालको धारणा समेटेर एक रिपोर्ट तयार पारेका छौँ। यो हेरौँ अबको क्रममा। सानालाई एन, ठुलालाई चैन, जहिले पनि कारभाइमा पर्ने साना पदका पिएन हो। दर्शकवृन्द, हाम्रो देशमा कानुन दण्ड कारभाइ हुने भनेको साना पदका व्यक्ति र कर्मचारीलाई मात्र हो। ठुला ओहदाका व्यक्तिहरूलाई दायरामा ल्याउन सक्ने ल्याकत हालको कानुनसँग छैन, जुन पछिल्ला केही घटनाहरूलाई हेरे पुग्छ। भुटानी शरणार्थी प्रकरणमा बिचौलिया बेचन झा पक्रिएसँगै काण्डै सामसुम बन्यो। सहकारी प्रकरणमा रवि लामिछानेलाई दामेर सिङ्गो सहकारीको विषय गुमनाम बन्दैछ। 33 किलो सुन तस्करीमा गोरे भनिने चुडामणि उप्रेती पक्राउपछि सिङ्गो सुन प्रकरण नै सेलाएर गयो। गत बुधबार त्रिभुवन विमानस्थलको अध्यागमन कार्यालयका हाकिम तीर्थराज भट्टराई विदेश जाने कामदारहरूबाट चरको रकम असुली गरेको आरोपमा पक्राउ परे। तर भट्टराईको एक्लो प्रयासले दैनिक 400 जना व्यक्तिलाई सेटिङ गर्दै दैनिक करोडौं रकम अवश्य पनि असुलिएको थिएन। यसमा संलग्न उपल्लो तहका हाकिमदेखि मन्त्री प्रधानमन्त्रीसम्मलाई अनुसन्धानको दायरामा ल्याउने दुस्साहस अख्तियारले गर्न सक्दैन। न्यायालय पनि पुरै अन्धो छ, ठुला बडाको अपराध पटक्कै देख्दैन। कानुनका जानकारहरूका अनुसार नेपालमा भ्रष्टाचार चरम रूपमा बढेको र यसको नेक्सस माथिसम्मै भएको दावा गर्छन्। यसलाई तोड्न सके मात्र देशमा भ्रष्टाचार कम हुने। साना माछा छोपेर ठुला माछालाई उन्मुक्ति दिँदा हालसम्म सुधार नभएको हुँदा अध्यागमन कार्यालयका हाकिम पक्राउको जरो खोल्नुपर्ने उनीहरूको तर्क छ। के हुन्छ यी भट्टराई उप चाहिँ कारबाही कसुर के हुन सक्छ? यसरी उनी मानव तस्कर जस्तो एउटा भिजिट भिसामा दैनिक 400 जना मानिसहरूलाई पठाउने काम गरेको आरोपमा उनी अहिले अनुसन्धानको दायरामा मुछे। अब कसरी जान्छ यो अनुसन्धान चाहिँ?
अब पहिलो कुरा त के हो भने उनलाई नियन्त्रणमा लिएको छ। अब उनी एउटा राष्ट्रसेवक हुन्। राष्ट्रसेवक भइसकेपछि कानुन बमोजिम काम गर्नुपर्छ र आफ्नो सरकारी पदलाई व्यक्तिगत लाभका लागि दुरुपयोग गर्न पाइँदैन। उहाँको अहिले नाङ्गो आँखाले हेर्दाखेरि उहाँमाथिको जुन उनलाई समात्ने आधार एउटा के देखाइएको छ भने उनले यो भिजिट भिसामा जानेहरूलाई चाहिँ पैसा उठाउने गरेको, लेनदेनको आधारमा अब क्राइटेरिया नपुग्नेलाई अब त्यो नक्कली भिसा हो के हो त्यसको सबै छानबिन हुन बाँकी नै छ। तर एउटा कुरा के देखियो भने त्यो जुन उनलाई अभियोग छ त्यो चाहिँ अभियोगलाई अब त्यसको एउटा क्रेडिबल इन्भेस्टिगेसन, त्यसको विश्वसनीय अनुसन्धान हुनुपर्छ। र भ्रष्टाचार मुद्दाको एउटा आधारभूत तत्त्व के हो भने पब्लिक अफिसलाई प्राइभेट युजको लागि, प्राइभेट बेनिफिटको लागि प्रयोग गरेको, अर्थात् राज्यको पदलाई व्यक्तिगत लाभको लागि प्रयोग गरेको कुरा चाहिँ त्यो भ्रष्टाचारको कसुर हो। अब उनले कतिजनालाई ठगे, कतिजनालाई त्यसरी उनले पैसा उठाए, त्यो कति रकम छ, अब त्यो चाहिँ बिगोको आधारमा पनि दण्ड र जरिवाना हुन्छ।
तर अहिले हामीले भन्नुपर्ने कुरा के हो भने यो यसलाई चाहिँ यो खास गरेर अध्यागमन विभाग भ्रष्टाचारको ठुलो केन्द्र भएको छ। त्यहाँ चाहिँ आफ्नो उहाँ गृह मन्त्रालयदेखि साराले सेटिङमा आफ्नो मान्छे त्यहाँ राख्ने र त्यसपछि चाहिँ के छ भने गैर कानुनी रूपमा मान्छेहरूलाई विदेश पठाउने र कहिलेकाहीँ जेन्युन भिसा भएकोलाई पनि फर्काइदिने, पैसा दियो भने चाहिँ जस्तोलाई पनि पठाउने।
त्यहाँ तपाईँको अझ कोड भन्ने छ, एउटा कोड भन्ने, जस्तै चाहिँ खाडी मुलुक भयो एउटा कोड भन्ने, युरोप भयो अर्को एउटा कोड भन्ने, अनि त्यसपछि नाम कोड भन्ने पुग्यो त्यहाँ, अब पास हुने, ढुक्कै पास हुने भयो।
र हो त्यस कारण के हो भने अब यो एउटा पुरै सेटिङ रहेछ। अब अध्यागमन भनेको चाहिँ कुनै पनि मुलुकको एउटा चाहिँ बडो इम्पोर्टेन्ट ठाउँ हो।
त्यो एउटा कर्मचारी मात्रले त गरेन होला, दिनको 400 जना भनेपछि त करोडौँ रुपियाँ दिनको कमाइ हुने भयो। एक त कर्मचारीको मात्रै त छैन त्यहाँ।
अब सबै दिन 400 थियो नहोला, कति हुन्छ के हुन्छ त्यो जे होस्। अहिले हामीले के भन्नु पर्यो भने यसको एउटा विश्वसनीय अनुसन्धान हुनु पर्यो र कसैले पनि उन्मुक्ति पाउनु भएन। र मलाई के लाग्दैन भने खालि यो त्यो यिनलाई के छ भट्टराईले एक्लैले मात्रै यो सबै गर्न सक्यो होला जस्तो मलाई लाग्दैन।
माथिसम्मै।
उनलाई चाहिँ के हो भने अब मन्त्रालयदेखि लिएर सचिवदेखि लिएर अध्यागमनको अब डिपार्टमेन्टको चिफदेखि लिएर कसको ब्याकिङ छ, त्यो कहाँ कहाँ चाहिँ त्यसको लिङ्केजेसहरू जोडिन्छ। तपाईँले भन्नु मोबाइल जफत लिएको छ त मोबाइल उसले के देखाउँछ, को कोसँग चाहिँ उनको टेलिफोनिक कन्भर्सेसन भएको छ, त्यसको चाहिँ सबै कुरा थाहा हुन्छ।
चपत।
त्यसकारण एउटा कुरा के हो भने खालि तीर्थराज भट्टराईलाई मात्र होइन, त्यसको पछाडि उनलाई पनि आखिर सेटिङमै त्यहाँ खटाइएको होला, त त्यसले पनि त्यसबाट लाभ बुझ्यो होला।
पुरै हो। हो।
दिनको 400 जनाको दरले एउटा आउटस्ट्यान्डिङ नम्बर हो।
हो।
अब हरेकबाट 40,000 50,000 को भन्ने पनि सुनिन्छ।
हो।
अब यो भनेको त अब अर्बौँ रुपियाँको जस्तो कुरा हुन आउँछ।
ठुलो भयो नि, करोडौँ।
भन्दाखेरि यो उनको एक्लैले यो यत्रो ठुलो चाहिँ अपराध चाहिँ गर्न सक्नु जस्तो मलाई लाग्दैन। यसमा चाहिँ इन्टायर यो इमिग्रेसनको चाहिँ हायर अथोरिटीहरू, गृह मन्त्रालयका हायर अथोरिटिजहरू, यो सबैको चाहिँ लिङ्केजेसहरू कहाँ कहाँ के छ त्यो सबै खोजिनुपर्छ र यसमा चाहिँ सबैलाई एउटा अनुसन्धानको र कारवाहीको दायरामा ल्याउनुपर्छ। यो एउटा चाहिँ गम्भीर प्रकृतिको अपराध हो। यो भ्रष्टाचारको पनि अपराध हो, अध्यागमन कानुन अन्तर्गतको पनि यो अपराध हो।
हाल नेपालमा दुधको साँची बिरालो, कुखुराको जिम्मा स्यालको हुने गरेको छ। बारम्बार विभिन्न विवाद र काण्डमा जोडिएका तीर्थराजमाथिको पहुँच र सेटिङमै अध्यागमन जस्तो मालदार विभागमा पुगेको देखिन्छ। मुद्दा र विवादका पर्यायी तीर्थराज करिब एक दशक अघि भूकम्प पीडितलाई बाँड्न तिरपाल खरिद गर्दा अनियमितता गरेको आरोपमा अदालतमा भ्रष्टाचार मुद्दा खेपेका थिए। सो प्रकरणमा सफाई पाएपछि तीर्थ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशकको जिम्मा सम्हाले। त्यहाँ पनि परिचय पत्र रुजु गर्ने संयन्त्र सम्बन्धी ठेक्काका क्रममा विवादमा मुछिए। त्यसबारेमा उजुरी परेपछि उनलाई मन्त्रालयमा तानिएको थियो। यद्यपि छानबिनले गति पाएन। पछि कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागबाट सरुवा भएर उनी अध्यागमन कार्यालय पुगेका थिए। त्यहाँ कार्यरत रहँदा मानव तस्करहरूसँग मिलेमतो गरेको उजुरीपछि अख्तियारले छानबिन थालेको हो। उनको विगतबारे सबैलाई थाहा थियो, तर रहस्यमय त उनलाई अध्यागमन जस्तो संवेदनशील विभागमा किन पठाइयो भन्ने स्वाभाविक प्रश्न उठेको छ। अझ गम्भीर विषय त तीर्थले आफू सहितका कर्मचारीमाथि छानबिन भइरहेको थाहा पाएपछि सेटिङकै भरमा गृह मन्त्रालय सरुवा गराएका थिए। रातारात गृह मन्त्रालय र सरकारकै छत्र छायामा तीर्थलाई गिर्र तानेर विमानस्थल अध्यागमनमा पाँच थरका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालालाई पठाइएको छ। जहाँ पुग्यो त्यही काण्ड मचाउने तीर्थ विमानस्थलको अध्यागमन पुगेको जम्मा 8 महिना मात्र भएको थियो। उदण्ड मचाउँदै हिँड्ने तीर्थको विषयसँग जवाफ माग्न बिहिबार हाम्रो टिम अध्यागमन विभाग पुगेर त्यहाँको वस्तुस्थिति बुझेका छौँ। दर्शकवृन्द, यतिखेर पनि हामी अध्यागमन विभागको कार्यालयमा आएका छौँ। विशेष गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमनको कार्यालयदेखि मानव तस्कर भइरहेको, विशेष गरेर भिजिट भिसामा दुबई, कतार लगायतका खाडी मुलुकमा पठाउँदाखेरि एकजनाबाट 50,000, त्यसै गरी युरोप पठाउँदा 3 लाख जनै रूपमा उठाएको आरोपमा तीर्थराज भट्टराई त्यहाँका कार्यालय प्रमुख अहिले अख्तियारको फन्दामा परेका छन्। सो सन्दर्भमा जसले मानव तस्करलाई नियन्त्रण गर्ने भनेर खोलिएको विभाग अन्तर्गतको कार्यालयले मानव तस्करी गरेको सन्दर्भमा यसको वास्तविकता बुझ्नका लागि हामी विभागमा आएका छौँ, अध्यागमन विभागमा आएका छौँ। विशेष गरेर यसले नेपालदेखि बाहिर जाने र नेपाल भित्रिनेहरूको सङ्ख्याको अभिलेखीकरण राख्ने, त्यसको डकुमेन्टहरू कागजपत्रहरू हेरेर पठाउने कार्य गर्ने अध्यागमन विभागले पछिल्लो क्रममा मेन पावरका व्यवसायीहरूसँग, बिचौलियाहरूसँग, दलालहरूसँग लागेर मान्छेहरूलाई बेच्नका लागि, भिजिट भिसामा पठाउनका लागि, इलिगल रूपमा मान्छे पठाउनका लागि पैसा असुलेको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसको छानबिनको दायरामा लिएर आइरहेको छ। सो सन्दर्भमा विशेष गरेर भट्टराई उनी पहिले पनि विवादास्पद व्यक्ति थिए, जसलाई परराष्ट्र मन्त्री, त्यसै गरी मन्त्रालय, त्यसै गरी गृह मन्त्रालय, नेपाल सरकारको पनि दबाब प्रभाव पहुँचमा सेटिङमा उनलाई चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको कार्यालय सुम्पिएको र त्यो सुम्पिसके पश्चात दैनिक झन्डै 400 जना नेपालीहरूलाई, विशेष गरेर भनौँ 400 जना विदेश जाने व्यक्तिहरूलाई अवैधानिक रूपमा घुसखोरी गरेर, सेटिङ गरेर, डकुमेन्ट मिलाएर उनले पठाएको भन्ने आरोपका सन्दर्भमा उनको मोबाइल, त्यसै गरी डिजिटल तपाईँको चाहिँ सामग्रीहरू अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसलाई जफत गरेको छ भने उनीमाथि गम्भीर रूपमा अनुसन्धान थालिएको छ। यसको वास्तविकता बुझ्नका लागि हामी अध्यागमन विभाग आएका छौँ। विशेष गरेर हामीले यहाँभित्र गएर यहाँको प्रमुखसँग यो कार्यालयका सन्दर्भमा पक्राउ खाएका ती व्यक्ति, अन्य कर्मचारी विषय पनि छानबिन अनुसन्धान हुने होला। यसको वास्तविकता बुझ्नका लागि अध्यागमन विभागको केन्द्रीय कार्यालय भनौँ मा हामी आएका छौँ।
आउँदैन, उता जाऊ, उता उता उता। अँ।
त मै तहको मान्छे छ नि त, न उसले उसलाई मूल्याङ्कन गर्छ न उसलाई कारवाही गर्ने हो होइन।
हो रहेछ
मै तहको मान्छेले त अब तैँले किन हेर्छस् भन्दा नि मै बराबरको मान्छेले त्यहीँ पनि उसले अलिकति के थियो हेरे भए हुन्छ नि त होइन। त्यसैले अब अहिले नै होइन, हामी तहको मान्छेले अब उहाँले के थियो त्यहाँको विषय। मान्छे त तपाईँको अहिले त यहाँ हेर्दाखेरि त सबैतिरबाट गइरहेछ नि त। ल त यहाँ हेर्नुभयो भने जस्तै तपाईँको उमा हेर्नुभयो भने उसमा टिआइएबाट यति 18 जना आयो, 17 जना गइसक्यो। अब रसुवाको हेर्नुहुन्छ भने त 60 जना आयो, 105 जना गइसक्यो। त्यो भएर त्यहाँ बसेका साथीहरूले इमान्दारीपूर्वक बदमासी नगरेर गरिरहेछन् भन्ने। भैरहवामा 5 जना आएको छ, 46 जना चाहिँ बाहिर गइसक्यो, नै पाउँदैन।
त्यसरी देखाइहाल्छ।
किन पाउँदैन भनेपछि अब यो मान्छे जस्तै गयो ल, यो तपाईँको एकजना मान्छे राहुल भट्टार भन्ने मान्छे गएको देखियो मान्नुहोस् ऱ्यान्डमली हेर्दाखेरि। अब यसको चाहिँ कसले पठायो त भन्दा गङ्गा पौडेल भन्नेले गरे। तर हामी कहाँ त उसले छुट पनि पाउँदैन कि उन्मुक्ति पाउँदैन।
पाउँदैन, पाउँदैन, उन्मुक्ति पाउने भन्ने छँदै छैन।
जस्तै यो मान्छे 5 जना मान्छे मानव तस्कर यहाँ परेको हो र त्यो मध्ये चाहिँ यो अफिसरले गरेको छ भन्यो भने हामी कहाँ आउँछ फेरि। त्यो तपाईँको त्यो अफिसरले अनुमति नदिएसम्म त जान पाइँदैन। जस्तै यो अब सिर्जना रावत भन्ने जानुभयो एकजना बहिनी होइन, अब यो जाँदाखेरिमा कसले त्यहाँबाट चाहिँ डिपार्चर दिनुभयो त भन्दा यो अफिसरले दियो। एकदम तपाईँ यति गरेर आउँछ कि 22 तारिकको 12 बजेर 58 मिनट 55 सेकेन्डमा दियो।
को ड्युटीमा छ भन्ने हिसाबले पनि अझै थाहा पाइनु भयो, नामै हुने भयो।
होइन, उसको त ऊ नै आउँछ, नामै सहित आउँछ, योमा उसले दियो। अब यो माथितिर हेर्नुभयो भनेपछि यो गुणराज भट्टराई भन्नेले यसलाई पठायो। अब यो मान्छे बदमास मान्छे पठाएछ भनेपछि त यो जिम्मेवार हुन्छ नि। त्यसले उसले होइन म त त्यो दिन ड्युटी यहाँ थिइनँ, म त उता बाथरुम गएको थिएँ भन्नु नि पाउँछ। पासपोर्ट यसरी फेक ऊ भनेर गराएर भन्ने हुँदैन। त्यहाँ गएर उसले त्यसरी त्यहाँ जति हामीलाई टिप्पणी हुन्छ नि त्यो उसले सट्ट यसरी गर्यो भन्ने कुराहरू अब सबैमा अब केही नै त्यहाँ कमी कमजोरी नै छैन, केही छैन, गरेकै छैनन् भन्ने कुरा त अब कति भन्ने
त्यो अहिले बाहिर दिन त्यो हुन त अब त अहिले भने जस्तै समाचार त आउने नै गर्छ। 400 जनासम्मलाई चाहिँ बाहिर त्यो यसरी भन्ने कुरा
यो त सम्भव होला र भाइ।
त्यो दिनमा 3000सम्म कति जान्छ, कतिसम्म हुन्छ सर त्यो जाने?
चार हाम्रो जाने मान्छे, जाने र आउने मान्छे त झन्डै कुनै दिन चाहिँ 19,000 20,000 पनि।
बाहिरबाट त छिर्ने कुरा त सम्भव छ छैन त्यो पनि।
जस्तै अब आशिष गुरुङ भन्ने पठायो ल मान्नुहोस्, यसलाई कसैले चाहिँ अब यो कहाँ पुर्याइदिन्छु के गरेर पठाएको हो भने पनि अब हामीले त सबभन्दा पहिला कसलाई समात्छौँ, यो अफिसरलाई समात्छौँ नि त।
हो, कसले पठायो भन्ने हुन्छ।
अब यसो यसले त अफिसरले पठाएर रहेछ र यसको मिलोमतो रहेछ भने त भोलि त दोषी यो हो नि त, यो माथिल्लो होइन क्या। भनेपछि अब यो बदमास छ भने यो दोषी हो, यो बदमास छ भने यो दोषी हो नि त। अब समग्र फेरि दोषी त भन्ने त होइन फेरि। अब भिजिट भिसाकोमा हामीले कसरी बुझ्नु पऱ्यो भने भाइ हामी हाम्रो परिवार साथी गयो भने त्यसै काउन्ट भएको हुन्छ। मा त हरेकचोटि ल यो 3618 जनालाई के गरिस्, 2200 चाहिँ 35 जनालाई के गरिस् भनेर भन्ने साध्य हुँदैन। फेरि यति फ्रिक्वेन्टली हुन्छ कि तपाईँ 46वटा डेस्कबाट जाने हो, तपाईँहरू म बोल्दा बोल्दै 46वटा पासपोर्ट स्क्यान भयो भने त एक सेकेन्डमा 46 मान्छे थपिसकेको हुन्छ। अनि त्यो गरेर त्यो हरेक कुरा गरेर साध्य हुँदैन। विवादित भयो, यो भयो, यो मान्छे यसरी जाँदैछ, यसरी मिलोमता जाँदैछ भन्यो भने रोक्छौँ भने नरोक्ने पनि होइन, मान्छे नरोक्ने होइन। जस्तै आजै पनि 5 जना मान्छे त्यहाँ रोकिएको देखिया छ नि त। त्यो सबै सरासर जति आए आँखा चिम्लेरै छाप हान्छन् भन्ने होइन, कुनै दिन त 50औँजना पनि उभाएको हुन्छ होइन।
अनुसन्धानको क्रममा विमानस्थलमा अध्यागमन कर्मचारीहरूको सेटिङमा 1.5 वर्ष यता मानव तस्करी भइरहेको खुलेको छ। कर्मचारीको सेटिङमा असुली धन्दा बढेपछि अख्तियारले त्यसबारे बुझ्न कागजात र डिभाइस नियन्त्रणमा लिएको थियो। अनुसन्धानमा कार्यालयको कर्मचारीले 5-7 लाखसम्म असुली हुने गरेको भेटिएको बताएको छ। हाल 4 जना कर्मचारीको अख्तियारले बयान लिइरहेको छ। विमानस्थलमा मानव तस्करी र फर्जी कागजात प्रयोग गरी विदेश पठाउने कार्यमा अरू अधिकारीहरू समेत संलग्न हुन सक्ने आशंका गरिएको छ। आयोगको प्रारम्भिक जाँचका क्रममा विमानस्थल अध्यागमनका अधिकारीहरूले फर्जी कागजातका आधारमा भिजिट भिसामा विदेश जान लागेका नागरिकलाई जाँच पास गराइदिने गरेका थिए। यसरी भिजिट भिसामा दुबई, थाइल्यान्ड, ओमन लगायतका मुलुक पुगेका कैयौँ नेपाली नागरिकले हाल अल्पत्र पर्ने समस्या देखिएको छ। अध्यागमन विभाग भनेको मानव तस्करहरूलाई नियन्त्रण गर्ने एउटा विभागका रूपमा हेरिन्छ, तर यो विभागले त मानवहरूलाई झन् बाहिर पैठारी गर्ने जस्तो, घुस खाने अखडा जस्तो भन्ने तरिकाले बाहिर आयो, त्यसै हो त?
हजुर हजुर हजुर। अब पछिल्लो समय अध्यागमन विभाग र के अरे अध्यागमन कार्यालयकै कर्मचारीहरूले मानव तस्करहरूलाई सघाए अथवा उनीहरू नै त्यसमा चाहिँ संलग्न भए भन्ने खालका कुराहरू विभिन्न मिडियाहरूमा पनि आइरहेको छ।
संलग्न
त्यसको टीका टिप्पणीहरू पनि भइरहेको छ।
अख्तियार नै सक्रिय भएर
र अब केही पदाधिकारीहरू जो चाहिँ अलि शङ्कास्पद हुनुहुन्थ्यो उहाँहरू नियन्त्रणमा हुनुभएको भन्ने कुरा पनि जानकारीमा चाहिँ आएको छ। र त्यसको वास्तविकताको कुराहरूमा पक्कै पनि अब छानबिनहरू, सत्य तथ्यहरू पत्ता लगाउने कामहरू चाहिँ होला। र त्यो गर्ने सन्दर्भमा हामीले हाम्रो तर्फबाट जे सहयोग गर्नुपर्छ सहयोग गर्नको लागि विभाग र हामी मातहत कार्यालयहरू तयारी अवस्थामा नै छौँ। तर जसरी आइरहेको छ नि, अब अध्यागमनको कर्मचारीहरूको मिलोमतोमा नै मानव तस्करी बढ्यो, सघाए, उनीहरूले गरे भन्ने कुराहरू जो आएको छ त्यो कुरामा चाहिँ सत्यता छैन भन्ने मलाई चाहिँ लाग्छ। अहिलेको जुन प्रसङ्ग छ, विशेष गरेर अब एक दुई दिन अगाडिको र त्योभन्दा केही अगाडिको सन्दर्भमा पनि जुन मिडियाहरूमा आइरहेको र चासोको विषयहरू छ त्यसलाई मन्त्रालयले पनि विभागले पनि अत्यन्त गम्भीरतापूर्वक लिएको छ।
तीर्थराज भट्टराईको सन्दर्भमा
र त्यसमा संलग्न हुने भनेर जुन टीका टिप्पणी भई आइरहेको कर्मचारीहरू छ त्यो कर्मचारीहरूलाई छानबिन गर्ने र तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र यदि कोही कसैको संलग्नता पुष्टि हुन्छ भने नेपालको प्रचलित कानुनअनुसार हुने जुन कारवाही छ त्यो कारवाही गर्ने सन्दर्भमा हाम्रो तर्फबाट पूर्ण सहयोग रहन्छ।
जस्तै तपाईँकै मातहतमा रहेको एकजना सहसचिव भनौँ न तीर्थराज भट्टराईलाई चाहिँ अहिले अनुसन्धानको दायरामा उहाँ तानिनु भएको छ।
हजुर हजुर
विशेष गरेर उहाँले अब तपाईँको खाडी मुलुक त्यसै गरी युरोपका केही देशहरूमा चाहिँ मान्छे पठाउनका लागि लिएको रकम भन्ने आधारमा अख्तियार नै आयो, सक्रियता देखायो उसले पनि भनेर अनुसन्धान गरिरहेको छ।
हजुर।
तपाईँको अन्डरमै भएको कर्मचारी वा तपाईँको अन्डरमा भएको त्यसो गतिविधि हुँदाखेरि तपाईँले अलिक थाहा पाउनु भएन कि, थाहा पाएरै नथाहा पाए जस्तो गरिदिनु भयो कि?
अब कतिपय कुराहरू जानकारीमा नआउने पनि हुन्छ र जुन कर्मचारीको सन्दर्भमा यहाँले प्रसङ्ग उठाइरहनु भएको छ उहाँ अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ। पक्कै पनि अब उहाँमाथि थप अनुसन्धानहरू होला, प्रमाण तथ्यका केही विषयहरू छन् भनेपछि त्यो कुराहरू पनि पक्कै पनि भोलि बाहिर आउलान् र उहाँको कहीँ कतै संलग्नता देखिन्छ भने प्रचलित कानुनअनुसार चाहिँ कारवाही हुनुपर्छ र हुन्छ नै पनि।
पछिल्लो समय युएई, साउदी अरब भिजिट भिसामा पठाउन 50 देखि 75 हजार रुपैयाँ प्रति व्यक्ति सङ्कलन गर्ने गरेको थियो भने युरोप जानलाई 3 देखि 4 लाखसम्म लिने गरेको खुलेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिनका क्रममा विमानस्थल अध्यागमन प्रमुख सहसचिव तीर्थराज भट्टराईसँगै उपल्लो निकायसम्म पनि अनुसन्धानको सुई तेर्सिएको छ। भट्टराईले गिरोहसँग लेनदेन गरेको केही आधारहरू फेला परेपछि उनलाई बुधबार नियन्त्रणमा लिएको थियो। उनलाई नियन्त्रणमा लिएर मोबाइल सहितका विद्युतीय उपकरणहरू अख्तियारले जफत गरेर अनुसन्धान गरेसँगै यो नेक्सस अझ माथिल्लो तहसम्म समेत रहेको आशंका गरिएको छ। अख्तियारले साँच्चै गहिरेर अनुसन्धान गर्ने हो भने त्यो नेक्सससम्म पुग्न कठिन छैन। विमानस्थलमा मानव तस्करको जालो भट्काउने सरकारका लागि यो सुनौलो अवसर पनि हो। मानव तस्करी नियन्त्रण, गैर कानुनी आप्रवास रोकथाम, अन्तर्राष्ट्रिय अपराध नियन्त्रण र देशको छविसँग समेत सम्बन्ध राख्ने अध्यागमनको नेतृत्व गृहले पहिल्यै विवादित सहसचिवलाई सुम्पिँदा हाल यो विवाद छताछुल्ल भएको हो। स्याललाई कुखुरा कुर्न दिँदा यो नियति भोग्नु परेको देखिन्छ। वर्तमान सरकार एमाले काङ्ग्रेसको गठबन्धन होइन, यो ओली देउबाको ठगबन्धन हो भन्ने आरोप वर्तमान सत्ता समीकरणतर्फ लाग्ने गरेको छ, जुन दिन प्रतिदिन सरकारको काम कारबाहीले त्यसमा थप बल पुगेको देखिन्छ। दर्शकबिन, हाल देशमा जति पनि काण्डहरू बाहिरिएका छन् त्यसको जरो खोतल्दै जाँदा मन्त्री प्रधानमन्त्रीसम्मै कनेक्सन पुग्छ अनि काण्ड सामसुम बन्छ। घुस र काण्डको चङ्गुलमा फसेको वर्तमान काङ्ग्रेस एमाले गठबन्धनले जनताको काम भन्दा पनि आफ्ना काण्ड र अपराधहरूलाई सामसुम बनाउनमा तल्लीन देखिन्छ। दैनिक हजारौं युवा बाहिरिने त्रिभुवन विमानस्थल हाल मान्छे बेच्ने कारखाना बनेको छ। खाडी जानेहरूको मूल्य अलिक कम, युरोप जानेहरूको अलिक महँगो, अमेरिका क्यानाडामा बेचिनेहरूको मूल्य उच्च तोकिएको छ। मान्छे बेच्ने नायकी अध्यागमनका हाकिम तीर्थराज भट्टराई अख्तियारले अनुसन्धानमा तानेको छ। मन्त्री प्रधानमन्त्रीसम्मको एक्सेस भएको तीर्थ कानुनी फन्दामा पर्लान् कि पहिलेका घटना जस्तै चोखिएलान्, त्यो भने भविष्यले देखाउनेछ। भुटानी शरणार्थीदेखि जापान काण्डसम्म आउँदा राज्यकै भूमिका नागरिक बेच्न उद्धत भएको देखिन्छ। राज्यले नियमन गर्न भन्दा झन् भन्दा झन् मानव तस्करलाई प्रश्रय दिँदा तस्करी कम हुने भन्दा झन् बढेको देखिन्छ, जुन देश र जनताका लागि दुर्भाग्यपूर्ण छ। हस्त आजलाई यति नै। अर्को हप्ता अर्को विषयमा तपाईँहरूमा आज उजागर गर्नका लागि उपस्थित हुनेछौँ। आजले भने आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।